राखिदिनु हुनको लागि यसै बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 का अध्यक्ष श्री राजेन्द्र श्रेष्ठज्यूलाई।
कार्यक्रम सञ्चालिकाज्यू, किराँतहरूको महान पर्व साकेला उधौली 5084को पावन अवसरमा यस बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 स्थित यस किराँत राई यायोखा बुढानीलकण्ठ नगर समितिको आयोजनामा यो बुढानीलकण्ठ नगरपालिकाको यो सुन्दर भूमि रुद्रेश्वर साकेला स्थानमा यो कार्यक्रम आयोजना गरिरहनु भएकोमा सर्वप्रथम यो सम्पूर्ण किराँत राईहरूमा यहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। यस कार्यक्रमका सभाध्यक्ष तथा बुढानीलकण्ठ किराँत यायोखाका अध्यक्ष आदरणीय हाम्रा सविता राईज्यू, त्यस्तै गरी यस कार्यक्रमका प्रमुख अतिथि किराँत राई यायोखा काठमाडौँ जिल्ला समितिका अध्यक्ष आदरणीय दाजु अशोक राईज्यू, त्यसै गरी विशिष्ट अतिथिका रूपमा यस कार्यक्रममा उपस्थित हुनुभएका वरिष्ठ समाजसेवी तथा राजनीतिज्ञ आदरणीय दाजु जवान राईज्यू र त्यस्तै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू तथा यस कार्यक्रममा झाँकीका रूपमा उपस्थित हुनुभएका र समस्त किराँत राई समुदायका आदरणीय व्यक्तित्वहरूमा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 तथा सिङ्गो बुढानीलकण्ठ नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वीकार्नुहोस् हार्दिक हार्दिक शुभकामना। स्वाभाविक रूपमा अघि स्वागत मन्तव्यका क्रममा हाम्रा नगर समितिका उपाध्यक्ष विनोदजीले भन्नुभयो, उहाँहरूले धेरै प्रयास पश्चात, धेरै दुःख पश्चात, धेरै हन्डा पश्चात, धेरै ठाउँमा यो स्थान खोजी गर्ने क्रममा मलाई पनि थाहा छ, तत्कालीन अवस्थामा 2074 सालको नेपालको पहिलो संविधान जारी भएपछिको स्थानीय तह निर्वाचनमा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 को वडा सदस्यको रूपमा निर्वाचित भइरहँदाका अवस्थामा मेरा तत्कालीन वडा अध्यक्ष राजेन्द्र खड्काको नेतृत्वमा रहँदाखेरिको अवस्थामा हामीले जहाँसम्म लाग्छ मलाई कुनै पनि झट्टै याद त भएन, पछि 4 नम्बर अलिकति कन्फ्युजमा परेँ। झन्डै झन्डै हाम्रो यो आज उधौलीको सुरुवातमा हामीले झन्डै झन्डै एक महिना दिने जस्तो लाग्छ। यो ठाउँलाई यहाँहरूले धेरै प्रयास पश्चात हामीले धेरै आरोह र अवरोहका बावजुद पनि हामी नेपालको संविधानले कुनै पनि भाषा, कुनै पनि धर्म, कुनै पनि सम्प्रदायलाई विभेद गरिने छैन, गर्न पाउने छैन भन्ने बावजुद पनि हामीले यो स्थानका लागि चाहिँ म आफू पनि यो कार्यक्रममा सहभागी हुने हेतुले यो स्थान चाहिँ हामीले उपलब्ध गराउनु पर्छ भन्ने रूपमा तत्पर भएका छौँ। निश्चितै पनि यहाँ हिजो कुन रूपमा थियो, आज कुन रूपमा बन्दैछ, अझ भोलि यसले विकसित रूप देख्न पाइनेछ। र मैले बारम्बार भनिरहेका छु, यो हिजोभन्दा आज, आजभन्दा भोलि यसले चाहिँ रूप फेरिँदै गइरहेछ। अहिले देखिरहनु भएको छ यहाँ हिजो एउटा कुनै पनि भाषा, धर्म, सम्प्रदायको सबैको अपनत्व हुने गरी यो साकेला भनेको तपाईँ राई समुदायको मात्र होइन, म गैर राई भए पनि म पनि एउटा नेवार समुदायको छोरो अथवा जनजाति समुदायकै छोरो। यो संस्कृति भनेको, हाम्रो संस्कार भनेको, यो देशलाई चिनाउनु भनेको हामी जस्ता जनजातिहरूका कारणले यो देश चिनिरहेछ, यो देशको संस्कार चिनिरहेछ, यो नेपाल भनेर चिनिरहेछ। यसका लागि पनि हामीले हाम्रा देशमा भएका विविध जाति, विविध भाषा र धर्म सम्प्रदायलाई हामीले संरक्षण गर्नुपर्छ भनेर म 2074 79 सालमा यो 2 नम्बर वडाको वडाध्यक्ष पदमा निर्वाचित भए पश्चात यही रुद्रेश्वर मन्दिर परिसरमा 63.5 लाख बजेट विनियोजन भएर यहाँ सुन्दर भवन बनिरहेको, मन्दिरको विकसित रूप बनिरहेको, यो बाटाघाटा बनिरहेको यहाँहरूले देखिरहनु भएको छ। यसका लागि पनि यहाँहरूको होस्तेमा आइसकेर यहाँहरूले जुन यो संस्कृति संरक्षणका लागि जुन तदारुकता देखाउनु भयो, देश चिनाउनका लागि हाम्रा भावी पिँढीलाई संस्कारलाई हाम्रो संस्कृति संस्कार।
दिनुहुनको लागि आजका प्रमुख अतिथि हुनुहुन्छ भूमिराज राईज्यू, सङ्गीत राईज्यू, प्रतिमा राईज्यू विशेष अतिथिज्यूहरूलाई फेरि पनि अनुरोध गर्दछु, प्रेम कुमार राईज्यू, नवीन राईज्यू, पवन राईज्यू र लक्ष्मण राईज्यूलाई मञ्चमा आए।
जनाउनुभएका यस बुढानीलकण्ठ नगरका मेयर र उपमेयरज्यूलाई म र मेरो संस्थाको तर्फबाट विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो यस साकेला उधौली कार्यक्रम सभ्य र भव्य रूपमा सफल पार्नका निम्ति हामीलाई समाजसेवीज्यूहरूबाट आर्थिक भौतिक सहयोग गरिदिनुहुने ज्यूको नाम वाचन गर्न जाँदैछु। तेजबहादुर लोहरुङ राई, उहाँबाट हामीलाई 1500 नगद प्राप्त भएको छ र 5 जम्बो सरुवा पनि प्राप्त भएको छ। बानेश्वर 31 वडाबाट हामीलाई 5000 नगद प्राप्त भएको छ र एक केस चिसो पनि प्राप्त भएको छ। त्यसै गरी रबिना राईबाट हामीलाई 1050 नगद प्राप्त भएको छ। धन्यवाद। मानव सेवा नै धर्म हो। मृगौला पीडित कुशल कलाकार तथा मोडल हित शङ्कर गुरुङलाई मृगौला प्रत्यारोपणको लागि आर्थिक सहयोग गरिदिनु हुनका हार्दिक अर्पित।